सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंण्डित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुकै फोनका आधारमा, कमेन्टका आधारमा र मेसेजका आधारमा आज पनि मैले यो भिडियो लिएर आएको छु। तपाईहरुले प्रश्न गर्नुभयो, गुरुजी सपनामा भात खाएको देखियो भने कस्तो फल हुन्छ, राम्रो हो या नराम्रो हो? सपनामा बारम्बार भात खाइराख्नु कस्तो हो? आउनुहोस् यसको फल के हुन्छ हामी जान्नुभन्दा पहिला तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। त्यति गर्नुभयो भने हामीले लिएर आएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्दा लाइक अवश्य गरिदिनु होला। कस्ता कस्ता सपना देख्नुहुन्छ कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। भात खानु, आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। भात खानु सपनामा कस्तो हो, फल कस्तो दिन्छ यसले? यो अवश्य पनि राम्रो सपना होइन। भात तपाईले बारम्बार सपनामा खाइराख्नु भएको छ भने तपाई बिरामी बन्न सक्नुहुन्छ। तपाईले गरिरहेका कामहरू असफल बन्न सक्दछन् र तपाईलाई हानि हुन सक्दछ। धन हानिको विशेष सङ्केत आदि दिइरहेको हुन्छ। यी सङ्केतहरू तपाईलाई प्राप्त भइरहेको हुन्छ। तपाईले बारम्बार सपनामा भात खाइराख्नु भएको छ, जहिले तहिले भात खाँदै हुनुहुन्छ सपनामा भने कहीँ आफ्ना बन्धुबान्धव आदिमा जुठो सुतक आदि पर्न सक्ने सङ्केत पनि यी सपनाहरूले दिइरहेको हुन्छ। त्यसैले तपाईले बारम्बार भात खाइराख्नु भएको छ, हप्तामा दुई चारचोटि तपाईले यो सपना देखिराख्नु भएको छ, ब्रह्म मुहूर्तमा तपाईले भात खाएको सपना देखिराख्नु भएको छ भने अवश्य पनि केही तपाईले भगवानसँग आशीर्वाद माग्नुपर्ने स्थिति हुन्छ। र तपाईले यो नराम्रो सपना देख्नुभयो भने अवश्य पनि खराब आचरण भएका व्यक्तिहरूलाई तपाईले सुनाउनुहोस् र तपाईले उठ्ने बित्तिकै अवश्य पनि सबैलाई यो सपना सुनाउनुहोस्। त्यति गर्नुभयो भने केही सपनाका दोषहरू हटेर जानेछन्। तपाईले बिहान पखमा सपना देख्नुभयो, यस्तो सपना देख्नुभयो, खराब सपना देख्नुभयो भने तपाई सुतिदिनुहोस्। सुत्नुभयो भने पनि केही हदसम्म दोष शान्ति हुन्छ। तपाईहरूले भात खाएको बारम्बार सपनामा देख्नुभयो भने अवश्य पनि सतर्क तपाई रहनुहोला। अवश्य पनि जुठो सुतक आदि र तपाईलाई केही नकारात्मक असरहरू पर्न अवश्य सक्दछ। तपाई शिक्षामा हुनुहुन्छ भने शिक्षा क्षेत्र पनि बिग्रन सक्दछ। व्यापारिक क्षेत्रहरूमा तपाईलाई आएका क्षेत्रहरू रोकिन सक्दछन् र तपाई कुनै पनि एक्जामहरू लेख्नु भएको छ भने अवश्य पनि तपाईलाई घाटा हुन सक्दछ। तपाईले सोचेको नतिजाहरू नआउन सक्ने सम्भावना आदि हुन्छ। हरेक क्षेत्रमा तपाईलाई राम्रो फल दिँदैन भात सपनामा बारम्बार खानुभयो भने अवश्य सतर्क रहनुहोला। हवस् त दर्शक मित्रहरू, तपाईहरुका समक्षमा मैले यो भिडियो लिएर आएँ। यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला र भात खाँदाखेरि तपाईहरूले कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। कमेन्टकै आधारमा अर्को भिडियो फेरि म लिएर आउने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, जय श्री हरि।